आईसीसी लिग 2 को लागि नेपाली टिम तयारी गर्दै नेपाल भर्सेस इन्डियाको सिरिज हुने कुरा भइरहेको छ, तर यो सत्यता हो कि होइन त्यो मलाई थाहा छैन। तर इन्डिया चाहिँ जानु आँटेको छ भनेर क्यानको पदाधिकारीहरूले अनलाइन मिडियाको पेजमा अन्तर्वार्ता देखाएको थियो। क्यानले एकदमै गल्ती गरिरहेको छ। टेस्ट मान्यता देला, तर हारभन्दा हार्ने जितभन्दा जित्ने हुन्छ। जस्तै अफगानिस्तानलाई गुलाम बनाएको छ बीसीसीआईले। अब के हामी पनि हुनुपर्ने? हामीले कहिले पनि गुलामी गरेको छैन, कुनै पनि देशको गुलामी गरेको छैन। अब क्रिकेटमा गुलामी गर्नुपर्छ हामीले। ठिकै हो, राम्रै हो। ल ल, हारभन्दा हार्ने जितभन्दा जित्ने हुन्छ। आइल्यान्डलाई हेर्नु, 2011 को वर्ल्ड कपमा कसरी इङ्ल्यान्ड र पाकिस्तानलाई कुटेको थियो। इन्डियालाई पनि त्यसरी नै कुटेर टेस्ट मान्यता लिनु। के बीसीसीआईको खुट्टा नै ढोग्नुपर्ने? हामीसित फ्यानबेस छ भने वर्ल्ड कपमा तपाईहरूले एउटा टेस्ट टिमलाई हराउनु भएको भए, तपाईहरूले एसिया कपमा इन्डिया र पाकिस्तानलाई हराउनु भएको भए यतिखेर टेस्ट राष्ट्र हुन्थ्यौँ। बङ्गलादेशले पनि सबै कुरा फुलफिल गरेको थिएन, तर फ्यानबेसले गर्दाखेरि आइसिसीले फुल मेम्बर बनाइदिएको हो। हामी पनि यस्तै गर्न सक्छौँ, तर क्याप्टेन नै एकदमै डरपोक भएपछि के गर्नु? हामी हाल्ने नै हो भनेर कहिलेसम्म हुन्छ त्यसरी? अर्को कुरा, सन्दीप, दिपेन्द्र र रोहित इन्डियामा नखेल्ने भनेर हल्ला आइरहेको छ। थाहा छ, रोहित र दिपेन्द्र टी10 लिग खेल्नुको लागि वेस्ट इन्डिजको लागि क्यानाडाबाट सिधै जान्छ भनेर भनिरहेको छ। तर सन्दीप चाहिँ किन नजाने भनेर त्यो चाहिँ मलाई अचम्मै लागिरहेछ। हस् त, यति भन्दा भन्दै तपाईँहरू सामु बिदा हुन चाहन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर माया गरिदिनु होला। धन्यवाद।